स्मार्ट लाइसेन्स छाप्ने जिम्मेवारी पाएको मालिका इन्कर्पोरेटले मंगलबारदेखि काम सुरु गरेको छ। कम्पनीले काम सुरु गरेसँगै स्मार्ट लाइसेन्स लिन पर्खेका करिब 6 लाख सेवाग्राहीले अब छिट्टै सवारी चालक अनुमति पत्र पाउने भएका छन्।
सरकार मन्त्री परिषदको 2075 साल भदौ 31 गतेको निर्णयअनुसार हामीले मालिका इन्कर्पोरेट प्रणालीलाई हामीसँग ब्याकलग रहेका जुन बाँकी छन्, छाप्नका लागि बाँकी रहेका कार्डहरू छाप्न उसलाई जिम्मा दिएका छौँ होइन। त्यसमध्ये चाहिँ प्रिन्टर पर्याप्त मात्रामा प्रिन्टर ल्याउन सकेनौँ र त्यो प्रिन्टरले गर्दाखेरि हाम्रो ग्याप अलिकति बढ्यो क्या, डिमान्ड र सप्लाईको ग्याप बढ्यो र त्यो ग्याप बढ्दै बढ्दै जाँदाखेरि त्यो थुप्रिँदै गयो र अन्तिममा आएर अहिले हामी त्यसरी प्राइभेट सेक्टरलाई दिएका छौँ।
नयाँ प्रविधिबाट छापिएको लाइसेन्स एटिएम कार्ड जस्तै हुने यातायात व्यवस्था विभागले जनाएको छ। मालिकाले छाप्ने लाइसेन्स सुरुको 30,000 सम्म प्रति कार्ड 13 रुपियाँ र बाँकीमा प्रति कार्ड 15 रुपियाँमा छाप्ने सहमति गरेको छ भने कार्ड विभागले नै उपलब्ध गराएको छ। साथै यातायात व्यवस्था विभागले सेवाग्राहीलाई प्लास्टिकको कभर हालेर लाइसेन्स दिने गरेको छ।
उसले छपाईको मात्र शुल्क लिन्छ, कार्ड हामीले उपलब्ध गराउँछौँ, भौतिक सुविधाहरू बिजुली पानीदेखि लिएर सबै कुराहरू बस्ने ठाउँ सबै हामीले दिएका छौँ र प्रति कार्ड छापे बापत सुरुको 30,000 कार्डको लागि 13 रुपियाँ र त्यसपछि बाँकी कार्ड करिब 5 लाख कार्डको लागि 15 रुपियाँ प्रति कार्डको दरले चाहिँ उसले छाप्ने।
मालिका इन्कर्पोरेटले यातायात व्यवस्था विभागको पछाडिपट्टि रहेको भवनबाट लाइसेन्स छाप्ने व्यवस्था मिलाएको छ। सबै तयारी पूरा भइसकेको र विभागबाट व्यक्तिगत विवरण पाएपछि छपाई सुरु गरिएको मालिका इन्कर्पोरेटका प्रबन्धक निर्देशक सुरेन्द्र ढकालले बताउनुभयो।
क्यापेबिलिटी भनेको हामी दिनमा 20,000 कार्ड प्रिन्ट गर्ने हाम्रो क्यापेबिलिटी हो। हामीले 20वटा प्रिन्टर नै भित्र लगाएका छौँ। त्यही अनुसारले हाम्रो मेन पावर पनि छ, रिसोर्स हाम्रो सबै चिज छ। अब यो चाहिँ डाटा प्राप्त हुने बित्तिकै हामीले चाहिँ त्यसलाई एकदमै हाम्रो प्राइभेट सेक्टर र हामी त स्पिडमा नै काम गर्छौँ, त्यो एकदमै टाइम टु टाइम नै हुन्छ।
कम्पनीसँग 20वटा प्रिन्टर रहेको र यसबाट कम्तीमा दैनिक 20,000 सम्म लाइसेन्स छापिने ढकालको दावी छ। विभागले लाइसेन्स छाप्दा डढाएर अक्षर उडाउने प्रविधि प्रयोग गरेको थियो भने मालिकाले थर्मल प्रिन्ट प्रविधि मार्फत छाप्नेछ। छपाईको जिम्मेवारी पाएको कम्पनीले 45 दिनमा 5 देखि 6 लाख स्मार्ट कार्ड लाइसेन्स छाप्ने सम्झौता गरेको छ। 2 महिनादेखि प्रतीक्षा गरिरहेकाहरूलाई क्रमैसँग कार्ड वितरण गरिने विभागको भनाइ छ। प्रतीक्षा सूचीमा बसेकाको समस्या समाधान भएपछि विभागले अत्याधुनिक यन्त्र मार्फत दैनिक 8,000 कार्ड छाप्ने तयारी गरिरहेको समेत जनाएको छ। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।